Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम एकदम ठिक छु है। सो फर्स्ट अफ अल सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना। अनि के कस्तो हुनुहुन्छ होला, आज चाहिँ एकदमै खुसीको साथ दसैँ मनाउनु होला है। देश तथा विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपालीमा मेरो तर्फबाट विजय दशमी 2082 सालको धेरै धेरै शुभकामना भन्दै आजको भ्लग चाहिँ म कन्टिन्यू गर्न चाहन्छु है। आज चाहिँ अब दसैँ विशेष भ्लग बनाउँदैछु। सो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशाको साथ आजको भ्लग चाहिँ कन्टिन्यू गर्दछु। यो देखिराख्नु भएको छ नि, अब यो लिएर चाहिँ म जाँदैछु एउटा कुखुरा लिन है। सो बिहानै म चाहिँ 5 बजे उठ्छु भनेर बसेको। सो बिहानै यस्तो ठुलो पानी परिरहेको थियो नि, अनि त्यसपछि उठ्न चाहिँ मलाई अल्छी लाग्यो। सो 7 बज्न लाग्छ है। अब म चाहिँ एउटा कुखुरा ल्याउँछु, अनि त्यसपछि फटाफट घरको काम गरेर अनि त्यसपछि दसैँ सेलिब्रेट गर्नुपर्छ। ल जाऊँ है त। हेर्नुहोस् न मौसम आजको। अब चाहिँ अरू अरू काम नि गर्दै थिएँ कि, अनि ठ्याक्कै त्यसपछि बाबाले चाहिँ ल्याइदिनु भयो माछा। हेरौँ है त। लुक एट this guys, भोटी नै भोटी छ कि। सो म चाहिँ रेडी भयो होइन, कस्तो देखिरह यार छ्या। म चाहिँ रेडी भएँ, भर्खर नुहाइसकेँ होइन, कामहरू सबै भ्याएर पनि मैले चाहिँ यहाँ अब टिकाहरू बनाउनु छ। सो मेरो लुक सिम्पल नै छ तर अलिकति मिनिङफुल छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यसपालि किन भन्दाखेरि खै कसरी राखौँ यार क्यामेरा। यो चाहिँ उहाँ चाहिँ हुनुहुन्छ मेरो दाई होइन, राम्रोसँग देखाउँछु ल। हो, उहाँ चाहिँ हुनुहुन्छ मेरो दाई। अनि त्यसपछि चाहिँ अरू के भन्दिनँ, जे होस् कस्तो भन्नलाई कस्तो उ चाहिँ लाग्छ कि जे होस् आज चाहिँ त्यसको लुकमा चाहिँ क्यारी गर्दैछु, उसकै ड्रेस हो यो चाहिँ। अनि त्यसपछि यसपालि नयाँ कपडा भन्नाले पनि के लाउने कुरा मात्र दिमागमा घुमिरहेको थियो। अनि त्यसपछि ठ्याक्कै यो आयो होइन, ठिक छ यो दसैँमा म चाहिँ त्यसको यो कपडा चाहिँ लाउँछु। अनि त्यसपछि एउटा ट्रिब्युट होइन, त्यो के डेडिकेट भनौँ न, त्यसको लागि चाहिँ हो यो कपडा। आजको लागि दसैँको लुक चाहिँ क्रेडिट चाहिँ त्यसलाई दिन चाहन्छु होइन, मेरो दाइलाई। So thank you so much, अहिलेसम्म मलाई जति पनि सपोर्ट गरेको छ मेरो दाइले होइन, त्यो मेरो मनमा छ। तर हामी दुईजनाले देखाउन मात्र सक्दैनौँ, हुन त दिदी नै त्यस्तै छ, देखाउन हामी सक्दैनौँ, तर एकदमै माया लाग्छ, म भावुक नै हुन्छ होइन। तर त्यसको र मेरो नेचर एकदमै फरक छ। त्यो झट्टपट्ट रिसाउन सक्दैन, रिसायो भने खत्रै रिसाउँछ। म रिसाए पनि मलाई जसले नै फकाउन सक्यो भने म फकिन्छु, म चाहिँ त्यस्तो नेचरको मान्छे छु। सो अनि के भन्न खोज्छु, कहाँनिर पुगिन्छु कि। सो यसको कुरा गर्नुपर्दा, मेरो दाइको कुरा गर्नुपर्दा होइन, एकदमै माया लाग्छ। अब त्यसको जर्नीमा चाहिँ बिचरा के भनौँ कि, यो भ्लग चाहिँ पक्कै पनि त्यसले हेर्छ। त्यसले चाहिँ मेरो भ्लगहरू खासै चाहिँ हेर्ने मान्छे चाहिँ होइन मेरो दाइ। त्यो क्यामेरा साई हो, क्यामेरामा नै आउन मान्दैन। अनि त्यसपछि तर लुकी लुकी भ्लग चाहिँ हेर्छ जस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन थाहा छैन। अनि एकदमै मिस गरिरहेको छु होइन। यसपालि दिदी आउने कुरा भएको थियो, त्यस्तै भयो, ठिकै छ। अनि त्यसपछि दाईको नि अब हुन त दाई त अब कहिले आउने कहिले नआउने हुन्थ्यो, तर नेपालमा हुँदा चाहिँ भेट त भइरहेको थियो नि त। अनि जे होस् कस्तो खल्लो लाग्दो रहेछ कि। अनि आजको चाहिँ डेडिकेट चाहिँ के भन्न खोजेको के पो भन्दैछु कि, अनि त्यही नै हो, अब भन्नै जानेन। जे होस् होइन, मलाई चाहिँ मेरो दाइले चाहिँ एकदमै साथहरू सपोर्टहरू देखाइरहेको छ। तर त्यसरी चाहिँ उसले नदेखाए पनि तर मनभित्रबाट चाहिँ मलाई मेरो लागि भनेर उसले धेरै सेक्रिफाइहरू उसले चाहिँ ऊ गरेको छ कि, जे होस् आफ्नो सपनाहरू त्यागेको छ, त्यो कुरा म बुझ्छु है। म त्यसको चाहिँ ऋणी चाहिँ छु कि, म कहिले जिन्दगीमा पनि त्यो गुणहरू त्यसलाई चाहिँ चुकाउन सक्दिनँ। म त्यसरी त्यसको अगाडि माया त्यो र म बोल्दाखेरि त्यसरी माया म जताउन सक्दिनँ होइन। एकदम माया लाग्छ, भन्ने बोल्नै सक्दिनँ कि। जे होस् फ्यामिलीको कुरा गऱ्यो भने सायद अब मैले नि अनसक्सेसहरू धेरै देखेको छु नि त है लाइफमा। तर अब मेरो अब त्यसको दाईको मायाले पनि अलिकति जे होस् के गर्नुपर्छ लाइफमा जस्तो चाहिँ फिल हुन्छ होइन। त्यसले कति दुःखहरू गरेको छ कि मेरो लागि, प्लस आफ्नो सपना त्यागेर। अब त्यो कुराहरू धेरै कुरा नखोलाम। अनि सो म चाहिँ टिकाहरू बनाउँछु। म कस्तो भावुक भयो। सो भ्लग हेर्दैछस् भने तेरो भाइले तँलाई एकदमै माया गर्छ है, कहिले पनि नसोच तेरो लागि अब एकदमै त्यो अब पहाडै फुटाउन नसके पनि एकदमै धेरै अब हुन्छ नि, केही गर्नै नसके पनि जो लास्ट भन्छ नि, अब पछाडि बसेर पनि ताली बजाउन चाहिँ म सक्छु कि मेरो दाइको लागि, त्यस्तो माया चाहिँ लाग्छ। अनि दिदीको पनि त्यत्तिकै माया लाग्छ। दिदीसँग चाहिँ अलिअलि बल्ल पोखरा गइरहेको हुन्छ नि त, अनि टाइम स्पेन्ड गरेर चाहिँ बल्ल बल्ल गरेको दिदीसँग पनि एकदमै माया लाग्छ। अनि आउन खोजेको थियो, अलिकति रिस नै लागेको थियो आउने आउने हुन त फेरि, अनि बाटो नै मुगलिनको ऊ छ नि त, अनि अब तिहारमा चाहिँ आउनुहुन्छ। अनि बाबासँग नि अब त्यस्तो इमोसन बन्ड क्रिएट गर्नै सकिन्न कि हामी चाहिँ अब 3जना 4जना भनौँ न, जस मनमै छ कि कति कुराहरू त्यो भन्नै सकिन्न, तर साथी साथी क्लोजहरू चाहिँ भन्न सक्छु होला त्यसरी चाहिँ। तर त्यस्तै हो, एकदमै माया लाग्छ सबैजनाको, उनीहरू छ त म छु भनौँ न। अनि दसैँको धेरै धेरै शुभकामना होइन। हामी जिन्दगीमा फर्स्ट टाइम यसरी 3-4 जना हामी छुट्टिएको छौँ। अनि तँ नि अब विदेश गएको छस्, तेरो राम्रो होस्, अनि त्यही नै माग्छु भगवान्सँग। अनि प्रायः मागिरहेको हुन्छु भगवान्सँग, आफ्नो आफू अब मन्दिरहरू जाँदा नि नरिवल, एक्स्ट्रा नरिवल चाहिँ उनीहरूको लागि नि म पुजारीलाई दिन्थेँ, नाम भन्थेँ है, त्यस्तो मैले गर्थेँ। म बोल्न सक्दिनँ यहाँभन्दा बेसी, म चाहिँ अब टिका बनाइहाल्छु है। अब टाइम नै गइसक्यो, अब टाइम छैन, 25 मिनट मात्र छ हामीसँग, अनि टिका लगाइहाल्छु म। यसपालिको हाम्रो जमरा होइन अलिकति चाहिँ लगिसक्नुभयो, अलिकति हामीले नि चढायौँ। अब यो काटेको त हटेन, ल यो चाहिँ छोडौँ है। फर्स्टमा चाहिँ अब ऊ चाहिँ गरौँ टिकाको लागि चाहिँ। म जिन्दगीमा फर्स्ट टाइम यसरी गरेको छु, होइन थाहा छैन मैले गलत गरिरहेको छु कि सही, तर म चाहिँ यसो जिन्दगीमा फर्स्ट टाइम हो यसरी मैले चढाउन लागेको है, थाहा नै छैन। मेरो आइटमहरू चाहिँ स्पेसली अचार छ, अनि त्यसपछि मासु भयो, अनि यता चाहिँ माछा। दाइ र दिदीको लागि स्पेसल है, तिमीहरूको लागि। भिडियो हेर्दैछ भने मैले कति माया गर्छु तिमीहरूले हेर। अब त्यस्तो फलफुल सलफुल त केही छैन क्यारे है, अब यति नै। ल देऊ छोडिदेऊ। हाम्रो।
पढ्ने मेरै मैले आशीर्वाद दिइरह। यो मान्छे होइन मेरो दाइको फेभरेट हो कि यो भन्नाले, एक त्यस्तो फेभरेट भन्नाले जे होस् यिनीहरूको उमेर छ नि यत्तिको एजको 3-4 जना छन् कि, जे होस् यसलाई चाहिँ एकदमै माया गर्छ कि। नमस्ते खै, नमस्ते भाइ। नक्कल पार्न के भयो र? ऊ झगडा गर्छ त फेरिदिइहाल्छ नि,
ए पुस्का नाइ बाबु नानीले
दिन्छ के दिन्छ बुबाले आमालाई।
ऊ हाल्दा माया गर्दिन त।
के हो रे, के हो?
कति भयो?
के हो? धेरै बोलिस्।
अब उता
को हो नानी, को हो, को हो? ल के दिन्छ
तेरो उता लगाइदिन्छ अब है।
नानी, को हो नि?
ल ल ल, तँलाई टिका लगाइदिन्छु अनि
पहिला त यो र यो त ह्यान्डसम भएको थियो त, कपडा लाएर चिटिक्क, अहिले त के भएको यो दुईटा? नयाँ त कपडै लाएनस् त अनि।
ल
ए त्यसलाई छोड्दैन, तिमीहरू दुईजना मेरो भतिज हो कि ऊ हो भन त, मेन पैसा
ल ल ल
खै नमस्ते गरेको।
दिका दे
छ्या सिकाउनु पर्छ।
ल ल ल
कति हो र कमाइस? गन त, गन त गन। अनि कति भयो? 20। अनि
उता छ अरे
यो होइन, अस्ति नै मामा घर आएर हिजो घर आएको त दसैँ मान्न गएको कि त घुम्न गएको मामा घर?
तँलाई पैसा दिँदैन, कागज दिन्छु। ल ल, खस्न गई।
यसको यसको खै नमस्ते गरेको रे हेर।
नमस्ते।
अचार सचार फोटो खिच्ने
तारिफ नि गर्न त अब।
एकदम स्वाद बनाउने सानो
सानो जन्ने बिहे
हामीले चाहिँ अब फोटोहरू अब खिचिसक्यौँ होइन, के भन्छ अरे जोस टिकाहरू सबै लगाइसक्यौँ। अनि त्यसपछि ठ्याक्कै मैले लगाइसकेपछि एक दुईजना आउनुभयो, अनि खाना त दिनु पऱ्यो है। अनि खाना दिइरहेको थिएँ उहाँहरूलाई, अनि ठ्याक्कै मान्छेहरू झ्याम्मै आइदिनु भयो, म कसैले पनि देखाउनै सकेन कि। अनि त्यहाँ ल क्यामेराम्यान बन्दैन भन्दाखेरि नि अब कसलाई भन्ने भन्ने कुरा थियो। त्यही पनि अब मैले चाहिँ के के देखाउँछु भन्दाखेरि उसको मेरो बाबाको अब अरू बुहारी छोराले चाहिँ के के ल्यायो त हेर्नु है त कसैले। बियर बुढोको लागि, हाम्रो बाउको लागि। अनि यहाँ अब फलफुल भइहाल्यो। यो सबै अब उसको छोरा बुहारी चाहिँ आशीर्वाद लिन आउँदाखेरि चाहिँ ल्याइदिनु भएको मायाले। यो पक्कै अब यो सब होइन, यो मेरो अब डाइटिङको लागि के अब खाना नखाने, यो फलफुल मात्र खाने। किन भन्दाखेरि उहाँ चाहिँ खानै खानुहुन्न, खाना त खानुहुन्छ, जस्ट यस्तो यो स्याउहरू फलफुलहरू त्यति साह्रो चाहिँ खानुहुन्न। खानु खानु भन्दा पनि खान नै मान्नुहुन्न, खाजा खानुहुन्छ नि त अलरेडी नै, अनि त्यसपछि त वास्तै गर्नुहुन्न।
के सानो फेरि केटीको
सोनुको पनि के छ भनेदेखि मेरो के छ आशीर्वाद, विदेशको लागि ट्राई गरिरहेछ, छिट्टै होस्।
युट्युबरमा धेरै
त्यहाँ गएर अरू जहाँ ठुलो ठुलो विदेश जाने सपना थियो त्यो भन्दा त्यहाँ धेरै कमाओस्, त्यहाँ जाने ठाउँ है।
YouTuber 1 million 1 million subscriber छिटै हो।
यता आइज, अलि यता आइज, कमाउँछ।
कमाउँछ रे,
अनि त्यसपछि राम्रो यस्तरी जीवनसाथी मिलोस्, घर परिवार पुरा राखोस्,
अन्त यति जस्तो अपन बेटी के
आमा बाउलाई पालोस्, शान्ति दिदी बहिनीहरूलाई पनि घुरोस्, घुरेर आओस्।
और मैं लगले मैं खान लगा बढ़ती है।
चप्पल लगाएको खुट्टा ल हातै ढोक ल, हो ल ल आशीर्वाद यताले आशीर्वाद ल ल च्यातेको पैसा लाग्छ।
फुलबारीमा फुल्ने फुलको थुङ्गा हौ तिमी, घाम होइन तारा बिचको जुन हौ तिमी।
ल आशीर्वाद। ह्याप्पी दसैँ। ल ह्याप्पी दसैँ। ल चेयर्स दिदी, cheers, happy Dashain, happy Dashain. ल फुफू बस्नु। यो फुफूहरू कति बेला पुग्ने हो त्यता, त्यत्रो यत्रो राति छ।